नियतमै यदि हाम्रो खोट छ भने नि हामीले जुनसुकै काम गर्न गयो भने नि आफैले आफैले सन्तुष्टि हुन सक्दैन। त्यसकारण काम गर्नुस् र विश्वास गर्नुस्, केले? इमान्दारीपूर्वकले। त्यसपछि हामी कुनै पनि कार्यमा हामी के गर्न सक्छौँ? सफलता हासिल गर्न सक्छौँ है। Unit first class 10 cardinality of सेटसँग सम्बन्धित केही जुन फर्मुलाहरू जुन छ नि, त्यो फर्मुलाहरू कसरी हामी क्यालकुलेसन गर्न सक्छौँ, त्यो क्यालकुलेसनहरूको बारेमा आज हामी डिटेलमा के गर्ने गर्छौँ? छलफल गर्ने गर्छौँ। त्योभन्दा अगाडि पहिले हामी यहाँनिर के बुझ्नु पर्यो? Cardinality of set. Cardinality of सेटको मतलब हुन्छ फाइनाइट सेट बुझ्नुहोस्। कुन सेट बुझ्ने? फाइनाइटको मतलब हुन्छ त्यसमा निश्चित सदस्य सङ्ख्या दिएको हुन्छ। जब निश्चित सदस्य सङ्ख्या दिएको हुन्छ भने त्यसलाई हामी के गर्न सक्छौँ? काउन्ट गर्न सकिन्छन्। के गर्न सकिन्छन्? काउन्ट गर्न सकिन्छन्। त्यो जुन एलिमेन्ट्सहरू जुन हुन्छ नि, त्यो सबै के हुन्छ? डिफरेन्ट हुन्छ। त्यसलाई नै हामी के भन्ने गर्छौँ? Cardinality of set. यानि सीमित समूहमा भएको सदस्य सङ्ख्यालाई नै समूहको हामी के भन्ने गर्छौँ? गणनात्मकता हामी भन्ने गर्छौँ। The number of distinct element of content in a finite set is known as cardinality of set. It is denoted by number of A. Number of A को मतलब यदि सेट ए दिएको छ भने यसको अगाडि हामी के लगाउन सक्छौँ? यन लगाउन सकिन्छ। के लगाउन सकिन्छ? यन। यन को अर्थ हुन्छ number of element in given set A. यदि ए दिएको छ भने त्यहाँनिर ए पढ्नुहोस्, बी दिएको छ भने बी पढ्नुहोस्, ए युनियन बी दिएको छ भने ए युनियन बी पढ्नुहोस्, ए इन्टरसेक्सन बी दिएको छ भने के पढ्ने? ए इन्टरसेक्सन कति? बी। जस्तै यहाँनिर इक्जाम्पलको लागि यहाँनिर छन् ए बराबर एउटा सेट छन् 1 2 3 4 5 6, टोटललाई काउन्ट गर्नुहोस् र यसको अगाडि के गर्नुहोस्? यन लगाइदिनुहोस् र काउन्ट गर्यो भने यो जम्मा कतिवटा भयो? 6वटा भयो। यसरी काउन्ट नगर्नु होला, 2 1 3 3 6 4 10 5 15 6 21, त्यसपछि यो रङ भइहाल्छ। यो 1 को मतलब एउटा 1 1 टाइम्स रिपिटेड हो, 2 पनि 1 टाइम्स हो, 3 पनि 1 टाइम्स हो, 4 पनि 1 टाइम्स हो, 5 पनि 1 टाइम्स हो र 6 पनि कति टाइम्स हो? 1 टाइम्स हो। र टोटललाई काउन्ट गर्यो भने जम्मा यसमा कतिवटा सदस्य सङ्ख्याहरू रहेका छन्? 6वटा। यसलाई नै हामी के भन्छौँ? Cardinality of set. र यससँग सम्बन्धित टु डायग्राम, यानि दुईवटा सेटको, कतिवटा सेटको? दुईवटा सेटसँग समूहसँग सम्बन्धित यसका सूत्रहरूको बारेमा हामी के गर्छौँ? छलफल गर्ने। यहाँनिर बनाइएको जुन यो डायग्राम जुन छ नि, यो ओभरल्यापिङ सेट हो। कुन सेट हो? ओभरल्यापिङ सेट हो। अब यहाँनिर ए र बी के छन्? दुईवटा समूहहरू रहेका छन् है। यहाँनिर यो बाहिरको भाग यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्म यो टोटलीलाई यहाँनिर के बुझ्ने? नम्बर अफ यो कति? बी। र यो भित्र यो कलर गरेको भागलाई, यो त सेट बी हो, त यो सेट बीबाट हामी बी डिफरेन्स हामी के बुझ्छौँ? यो कलर गरेको भागलाई, अथवा यही कुरोलाई अर्को सिम्बलले नम्बर अफ ओन्ली के बुझ्नु होला? बी बुझ्नु होला। र यो रेक्टेङ्गल आकारको जुन छ नि, यसलाई के बुझ्नुहोस्? यु, यानि universal set, number of U बुझ्नु होला। यो बाहिरको जुन छ नि, यो बाहिरको यो सादा यहाँदेखि यहाँसम्म यो कलरलेस, यसलाई हामी के बुझ्छौँ? कम्प्लिमेन्ट बुझ्छौँ। कसको? ए र यो बी को, यानि number of A union B को के बुझ्नु होला? कम्प्लिमेन्ट बुझ्नु होला। त्यसै गरी यहाँनिर हेर्नुहोस्, यो यसको बाहिरको मतलब यहाँदेखि यहाँसम्मको यो होल पार्ट है, यहाँदेखि लिएर यहाँसम्मको जुन यो होल पार्ट जुन छ नि, नम्बर अफ यो कति भयो? ए भयो। र यो कलर गरेको भाग, यो कलर गरेको भाग, यो भाग, त यो जुन भाग जुन छ नि होलबाट, यो होल एबाट यही नै यो बीलाई घटाइएको छ, यो होल एबाट यति घटाइदियो भने यही नै कलर गरेको भाग हो। त यसलाई यसरी लेख्न सकिन्छ, number of A difference B लेख्नुहोस् अथवा नम्बर अफ ओन्ली के लेख्नुहोस्? ए लेख्नुहोस्। यो बिचवाला जुन यो कलर गरेको जुन यो भाग जुन छैन नि, ए र यो बी को जुन यो साझा भाग हो, यो ए र यो बी को कुन भाग हो? साझा भाग हो। यसलाई लेख्नु पर्यो भने हामी यसलाई यसरी लेख्छौँ, नम्बर अफ ए इन्टरसेक्सन कति? बी। अब यहाँनिर हेर्नुहोस्, यो पार्ट, त्यसपछि यो पार्ट, त्यसपछि यो पार्ट, कतिवटा भयो? तीनवटा। यो तिनटैलाई एक ठाउँमा मिलाइदियो भने नम्बर अफ ए युनियन कति बन्छ? बी भन्छन्। तिनटैलाई एक ठाउँमा मिलाइदियो भने के भन्छन्? नम्बर अफ ए युनियन कति? बी। यानि यसको मतलब यो पार्ट भयो, त्यसपछि एउटा यो पार्ट भयो, त्यसपछि यो पार्ट भयो। टोटली मिलाइदियो भने यहाँनिर बनेको यो सेट नम्बर अफ यो कति? ए युनियन कति? बी। यो कन्सेप्ट बुझिसकेपछि अब यहाँबाट यो फर्स्ट नम्बरमा आउनुहोस् है। यहाँनिर लेख्नुहोस्, if A and B are disjoint sets, यदि ए र बी अल्गिएको समूह भएमा।
अल्गिएको समूहको मतलब यहाँनिर यसलाई यसरी बुझ्नुहोस् है। यो त यो भयो, एउटा सेट ए भयो र अर्को सेट यो के भयो? बी भयो। यसलाई ए बुझ्ने, यसलाई बी बुझ्ने। अल्गिएको मतलब सेट ए र यो बी मा जुन हुन्छ नि त्यो कमन एलिमेन्ट हुँदैन। साझा सदस्य नभएको जुन दुईवटा समूहहरू जुन हुन्छ नि त्यसलाई हामी के भन्ने गर्छौँ? अल्गिएका, यानि disjoint set. The set which has no common element in given set is known as disjoint set. त यो कन्डिसनमा यदि ए र बी मा साझा छैन भने त्यो कन्डिसनमा यसको यो सूत्र नम्बर अफ के को बराबर? ए युनियन बी को बराबर। के को बराबर? Number of A union B को बराबर। कुन कन्डिसनमा? जुन कन्डिसनमा समूह ए र समूह बी मा कुनै पनि सदस्य संख्या साझा रहेको छैन, त त्यो कन्डिसनमा यो दुवैलाई क्रमशः के गर्ने? जोडिदिने। दुवैलाई क्रमशः के गर्ने? जोड्ने। Number of A plus number of यो कति? बी। कुनै दिक्कत छैन। पोइन्ट नम्बर सेकेन्डमा आउनुहोस् है। यदि दुवै डिसजोइन्ट सेट छैन भने, कुन सेट छैन? डिसजोइन्ट सेट छैन। डिसजोइन्ट सेट नहुनुको मतलब यो ओभरल्यापिङ दिएको छ भने त्यो कन्डिसनमा number of A union B बराबर कति हुन्छ त्यो बुझ्नुभन्दा अगाडि पहिला हामी यहाँनिर बुझ्नु पर्यो number of only in A. Number of only in के बुझ्ने? ए। त number of only in A को मतलब यो कलर गरेको यो भाग, के गरेको भाग? यो कलर गरेको यति भाग। त यो पार्टको मतलब होल ए बाट, यो होल ए बाट है, सुन्नुहोस् है, यो होल ए को मतलब यहाँदेखि यहाँसम्म, र यो बीचको पार्ट त हाम्रो यो इन्टरसेक्सन हो, यो बीचको पार्ट के हो? इन्टरसेक्सन हो। त यो होल ए बाट इन्टरसेक्सन घटाइदियो भने बाँकी बसेको भाग यो कुन बस्छन्? कलर गरेको यो भाग बस्छन् है। यो होल ए, त ए को मतलब नम्बर अफ ए बाट यो इन्टरसेक्सन हामीले घटाइदियो भने यही नै हो। यहाँनिर हेर्नुहोस् त है, यसरी बुझ्ने, दुःख नमानिकन दर्द नमानिकन पढ्ने बेलामा आनन्दले पढ्नुहोस्, यही होइन? त यो त होल सेट ए हो। त यही यो ए बाट यो इन्टरसेक्सन हामीले घटाइदियो भने यहाँनिर बसेको पार्ट हाम्रो यही नै हो, नम्बर अफ ओन्ली यो कति? ए। र यो होल भाग भन्नुको मतलब कुन सेट जनाउँछ? सेट ए जनाउँछ। त यसलाई यसरी लेख्नुहोस्, नम्बर अफ ए बाट, केबाट? नम्बर अफ ए बाट कसलाई यहाँनिर घटाउनु छ? दुवैको साझा। त दुवैको साझालाई संकेतको रूपमा के लेख्ने? नम्बर अफ ए इन्टरसेक्सन कति? बी। त यहाँनिर लेख्नुहोस् नम्बर अफ ए इन्टरसेक्सन कति? बी। कुनै दिक्कत, कुनै प्रब्लम केही छ भने के गर्नुहोस्? लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस् है। थर्ड नम्बरमा आउनुहोस्। त्यसै गरी नम्बर अफ ओन्ली यहाँनिर के निकाल्नुहोस्? बी निकाल्नुहोस्। कन्सेप्ट पहिला क्लियर बुझ्नुहोस्। यहाँनिर नम्बर अफ ओन्ली हो, नम्बर अफ ओन्ली ए निकाल्नु छ भने ए बाट ए इन्टरसेक्सन बी लाई हामीले के गर्यो? घटायो। अब यहाँनिर के निकाल्नु छ? नम्बर अफ ओन्ली कति? बी। त अब यसको अर्थ यहाँनिर के बुझ्नु होला? यो बी बाट यो दुवैको साझालाई के गर्ने? यो होल बी बाट यो साझा घटाइदियो भने यही नै कलर गरेको यो पार्ट बाँकी रहन्छन्। त यहाँनिर यसलाई यसरी लेख्ने, number of B difference number of A intersection कति? क्लियर छन्? अब यहाँबाट ए युनियन बी कुन कन्डिसनमा? जुन कन्डिसनमा सेट ए एन्ड बी मा के हुन्छन्? कमन एलिमेन्ट हुन्छ। कुन एलिमेन्ट हुन्छन्? Common elements. समूह ए त्यसपछि समूह बी मा कुन सदस्य रहेका हुन्छन्? साझा सदस्य रहेको हुन्छ भने त्यो कन्डिसनमा number of A union B बराबर कति हुन्छ? यहाँ हेर्नुहोस्, यसको पार्ट एउटा यो हो, एउटा यो हो, त्यसपछि एउटा यो। त यो पार्ट यानि यो कलर गरेको जुन यो भाग जुन छ नि, यो कलर गरेको भागलाई के भन्ने? Number of only in B O A. त्यसपछि यो जुन छ नि यो दुवैको साझा number of A intersection B, त्यसपछि यो कलर गरेको जुन यो भाग यही न हो, यहाँनिर हेर्नुहोस् त, यसलाई यो संकेत मैले देखाएको छु नि यो, यहाँनिर नम्बर अफ ओन्ली इन कति? बी। त यो पार्ट, यो पार्ट र यो तिनटै जोड दियो भने होल के को बराबर? Number of A union B को बराबर। त यसलाई यसरी लेख्ने, यो कलर गरेको भागलाई के लेख्ने? नम्बर अफ ओन्ली इन कति? ए। त्यसपछि यो प्लस बिचवाला, बिचवालाको मतलब दुवैको साझा, त्यसपछि प्लस यो कलरको मतलब नम्बर अफ ओन्ली इन कति? बी। कुन कन्डिसनमा यो युज गर्ने? जुन कन्डिसनमा सेट ए र सेट बी को फिक्स एलिमेन्ट के गरिएको हुन्छ, दिएको हुन्छ भने त्यो कन्डिसनमा number of A union B बराबर number of only in A plus number of A intersection B plus number of only in यो कति? बी। यदि फिक्स एलिमेन्ट दिएको छैन भने त्यो कन्डिसनमा के गर्ने? यहाँनिर हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, number of only in A बराबर यो मान निकालेको, क्लियर छ? यसको ठाउँमा ल्याएर यो मान के गर्नुहोस्? पुट गर्नुहोस् यसरी है।
नम्बर अफ ए डिफरेन्स यो कति? नम्बर अफ ए इन्टरसेक्सन कति? बी। त्यसपछि यो प्लस जस्ताको त्यस्तै र यो बिचवालालाई जस्ताको त्यस्तै राख्ने। त्यसपछि plus number of only in B। त number of only in B बराबर यो होइन, यसको ठाउँमा यो लेख्ने है। Number of B minus number of A intersection कति लेख्ने? बी लेख्ने। हेर्नु त, यहाँनिर मान बराबर विपरीत साइन, यो दुवैले के गर्ने? क्यान्सल गर्ने। क्यान्सल गरिसकेपछि बाँकी टर्म लेख्ने, नम्बर अफ ए त्यसपछि प्लस नम्बर अफ यो कति? बी। डिफरेन्स यहाँनिर नम्बर अफ के लेख्ने? ए इन्टरसेक्सन कति? बी। यसको अर्थ यहाँनिर के बुझ्नु होला? यदि ए र बी मा साझा सदस्य रहेको छन्, ओभरल्यापिङ सेट छ भने त्यो कन्डिसनमा number of A union B बराबर number of A plus number of B minus number of A intersection कति? बी। प्रमाणित गर्नलाई भनिदियो भने यसलाई यसै गरी के गर्नु होला? क्यालकुलेसन गर्नु होला। त्यस पछाडि 5 नम्बरमा आउनुहोस् है। यहाँबाट अब के निकाल्नु पर्यो? ए इन्टरसेक्सन कति? यानि number of A intersection B। त हामी त्यहाँनिर number of A intersection B निकालेका छौँ, त्यसलाई साइड चेन्ज गरिदिने। माइनस छ भने यो के भइहाल्छ? माइनस छ भने यहाँनिर के हुन्छन्? प्लस। यानि number of A intersection B को बराबर यो दुईटा टर्म त हाम्रो जस्ताको त्यस्तै यहाँनिर राइट गर्नुहोस् है। त्यसपछि यसकै बराबर हामीले निकालेका छौँ, यसलाई साइड चेन्ज गर्ने। प्लस छ भने यहाँनिर के लेख्ने? माइनस लेख्नुहोस्। यानि number of A intersection B निकाल्ने यसको हामीले फर्मुला क्यालकुलेसन गर्यौँ, number of A plus number of B minus number of A union कति? बी। क्लियर छन्? अगाडि हामी यहाँबाट के के सिक्यौँ? Number of A intersection B, number of A union B, number of only in A, त्यसपछि नम्बर अफ ए निकाल्नु छन् है। नम्बर अफ ए यहाँबाट निकाल्नुहोस्। यो नम्बर अफ ए निकाल्नको लागि नि यहाँबाट यसलाई क्यालकुलेसन गर्नुहोस्। यो माइनसलाई यतातिर साइड चेन्ज गरिदिनु, कुनै दिक्कत छैन। हेर्नुहोस् कति सिम्पल हो। यो माइनसलाई यतातिर के गर्ने? साइड चेन्ज गरिदिने है। त यो माइनसलाई जब हामी यो साइड चेन्ज गर्छौँ भने यो दुइटैलाई एक आपसमा के गर्ने? एड गर्ने। Number of only in A plus number of A intersection कति? बी। यही कुरोलाई चित्रको माध्यमबाट हामी के गर्न सक्छौँ? बुझ्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, यो सेट ए होइन र यो दुवैको यो साझा नम्बर अफ ए इन्टरसेक्सन कति? बी। र यो होल पार्ट न मैले भनेको छु, यो होल पार्टको मतलब के बुझ्ने? नम्बर अफ यो कति बुझ्ने? ए। त यही ए निकाल्नु छ भने यो पार्ट र यो दुइटै पार्टलाई एक आपसमा के गर्ने? जोडिदिने। जोडिसकेपछि हामी के को बराबर निकाल्न सक्छौँ? नम्बर अफ ए को बराबर निकाल्न सकिन्छ। त्यसै गरी अब number of only in B को बराबर निकाल्नु पर्यो भने कन्सेप्ट हामी कहाँबाट लिने? कहाँबाट लिने? यो फर्मुला नम्बर कति? 3 बाट। त नम्बर अफ बी निकाल्नु छ भने यसलाई के गर्ने? साइड चेन्ज गर्ने। हामी कलयुगको हिरो न हो, हिरोको जस्तो यसलाई के गर्नु? साइड चेन्ज गर्नुहोस्। नम्बर अफ बी को बराबर यो माइनसलाई यतातिर साइड चेन्ज गर्ने। त number of only in B plus number of A intersection कति? बी। क्लियर छन्? अगाडि आउनुहोस् है। अब यहाँबाट के के बाँकी भयो? Number of A union B को कम्प्लिमेन्ट, त्यसपछि नम्बर अफ यो कति? यो कन्सेप्ट बुझ्नु पर्यो। कन्सेप्ट यदि क्लियर छ भने हामी सजिलै के गर्न सक्छौँ? यसको क्यालकुलेसन गर्न सक्छौँ। यदि कन्सेप्ट क्लियर छैन भने हामी सजिलै बनाउन सक्दैनौँ। त यु को अर्थ, यसको मतलब त यो युनिभर्सल सेट हो। यसभित्र समावेश भएका सम्पूर्ण समूहहरूलाई एक ठाउँमा ल्याएर के गर्ने? एड गरिदिने। त्यो नै यसको के भइहाल्छ? Universal set. यसको मतलब यो होल पार्ट। त यो होल पार्टको मतलब हामी यहाँनिर के बुझ्नु पर्यो? नम्बर अफ ए युनियन कति? बी। यो होल पार्टको मतलब भयो number of A union B। र बाँकी पार्ट होइन यसको त, बाँकी मतलब यो पार्ट, यो जति जुन यो खाली जुन छ नि, यो खालीले हामीले यहाँनिर के बुझ्ने? Number of A union B को कति? कम्प्लिमेन्ट बुझ्नु होला। यो पार्टको मतलब नम्बर अफ ए युनियन कति? बी। र यो जुन यो खाली जुन छ नि, खालीलाई यहाँनिर के बुझ्ने? Number of A union B को कति? कम्प्लिमेन्ट। यसको मतलब यो number of A union B plus number of A union B को कम्प्लिमेन्टको जुन सम जुन हुन्छ नि, त्यो कसको बराबर? यु को बराबर। गुड। यसलाई यसरी लेख्नुहोस्, नम्बर अफ ए युनियन कति? B plus number of A union B को कति? कम्प्लिमेन्ट। यानि यो पार्ट त्यसपछि यो कम्प्लिमेन्टको जुन सम जुन हुन्छ नि, त्यो कतिको बराबर हुन्छ? नम्बर अफ के को बराबर? यु को बराबर। अब अगाडि बढ्नुहोस्। यहाँबाट यदि number of A union B को कम्प्लिमेन्टको मान पत्ता लगाउनु छ भने त्यसलाई के गर्ने? त यो प्लस छ भने के भइहाल्छ? यो कसको बराबर हामी निकाल्न सक्छौँ? Number of A union B को कम्प्लिमेन्टको बराबर। त यसलाई यसरी बुझ्ने, number of A union B को कम्प्लिमेन्ट बराबर युबाट के गर्ने?
योबाट के गर्ने? यो साइड चेन्ज गर्यो भने प्लस छ भने के हुन्छ? बराबरमा दायाँ बायाँ जसरी लेख्ने केही पनि फरक पर्दैन है। यहाँनिर लेख्नुहोस् नम्बर अफ ए युनियन कति? बी। क्लियर छन्? त्यस पछाडि यो गरी आउनुहोस् है। अब यहाँबाट यदि you को number of A union B को नम्बर अफ you र number of A union B को कम्प्लिमेन्ट दिएको छ भने त्यो कन्डिसनमा number of A union B निकाल्नु छ भने यो युबाट number of A union B को कम्प्लिमेन्टको मानलाई के गर्ने? घटाउनु होला। यानि यो मान हामीले घटाइदियो भने बाँकी बसेको मान हाम्रो यही नै निस्किने हो। नम्बर अफ ए युनियन कति? बी। यहाँबाट यो निकाल्नुहोस्, नम्बर अफ ए युनियन यो कति? बी। यो प्लस छ भने यतातिर के गर्ने? साइड चेन्ज गर्नुहोस् है। यो प्लस साइड चेन्ज भयो भने यहाँनिर के लेख्ने? Minus number of A union B को यो कति? कम्प्लिमेन्ट। यो यसको यो बेसिक कन्सेप्ट र यसका यो फर्मुलाहरू है। यदि यो कन्सेप्ट बुझ्यो भने एक्सर्साइज भित्र रहेका जति जुन समस्याहरू जुन छ नि त्यो समस्या हामी के गर्न सक्छौँ? सजिलै के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। त्यसकारण मेहनत गर्नुहोस् र राम्रो बन्नुहोस् है। र राम्रो बन्न चाहिँ के गर्नुहोस्? प्रयास गर्नुहोस्। कहिले पनि हामी खराब प्रवृत्तिमा के गर्ने? नलाग्नुहोस् र लागिसकेको छ भने त्याग्नुहोस् र एउटा बाटो रोज्नुहोस् जुन बाटोले हामीहरूलाई मन्जिलसम्म के गर्न सक्छन्? पुर्याउन सक्छन् है। यो नम्बर अफ you बराबर नेक्स्ट प्रोसेस यसको है। यहाँनिर हेर्नुहोस् त, यो number of only in A, त्यसपछि number of only in B, त्यसपछि यो कति? इन्टरसेक्सन दुवैको, र यो कम्प्लिमेन्ट जोडिदियो भने होल के को बराबर हामी निकाल्न सक्छौँ? नम्बर अफ you को बराबर। यानि number of only in A, त्यसपछि plus number of only in B, त्यसपछि यो दुवैको साझा number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट एड गरिदियो भने यो के को बराबर आउँछन्? नम्बर अफ you को बराबर। यानि नम्बर अफ you को बराबर यसको next formula number of only in A plus number of only in B plus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। त्यसै गरी फेरि यू नै निकाल्नु छ भने यो होल यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म नम्बर अफ ए बुझ्नुहोस् है यसलाई। यो सबैले हामीले के बुझ्नु पर्यो? नम्बर अफ you कति? ए। त्यसको बाँकी पार्ट यहाँनिर कति बाँकी रह्यो? नम्बर अफ ओन्ली इन कति? बी। त नम्बर अफ ए मा number of only in B plus number of A union B को कम्प्लिमेन्ट जोडिदियो भने यो के को बराबर हामी निकाल्न सक्छौँ? यू को बराबर। त्यसै गरी फेरि यू को निकाल्नु छ भने यो होल यो नम्बर अफ बी को बराबर, कसको बराबर? नम्बर अफ बी मा यो number of only in A plus number of A union B को कम्प्लिमेन्ट एड गरिदियो भने यो के को बराबर निस्किन्छन्? यू को बराबर। यानि number of B plus number of only in A plus number of A union B को कति? कम्प्लिमेन्ट। त्यसै गरी यहाँनिर हेर्नुहोस् है, number of B difference A and number of A difference B लाई अर्को तरिकाले यसलाई संकेतको रूपमा हामी के गर्न सक्छौँ? लेख्न सक्छौँ। यसलाई यसरी है, number of A complement intersection B दिएको छ भने यसको अर्थ हामी यहाँनिर के बुझ्ने? नम्बर अफ बी डिफरेन्स कति? ए। त number of B difference A को अर्थ हुन्छ नम्बर अफ ओन्ली इन कति? बी। त्यसै गरी number of A intersection B complement दिएको छ भने यसको अर्थ हुन्छ नम्बर अफ ए डिफरेन्स कति? बी। यसको बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? नम्बर अफ ओन्ली इन यो कति? ए। त्यसपछि यसभित्र केही शब्दहरू के गरिएको हुन्छ? समावेश गरिएको छ। त्यो शब्दले के जनाएको छ, त्यसलाई संकेतमा कसरी लेख्ने त्यो कुरो बुझौँ। नोट नम्बर यो फर्स्ट हो। यहाँनिर के भनेको छन् कि if A and B are only subset of U, यदि ए र बी मात्र यू का उपसमूह छ भने त्यो कन्डिसनमा यहाँनिर दिएको छन् number of only in A अथवा नम्बर अफ ए मात्र छ भने यसलाई संकेतको रूपमा कसरी लेख्ने? Number of only in A. अथवा नम्बर अफ बी मात्र दिएको छ भने नम्बर अफ ओन्ली इन के लेख्ने? बी लेख्ने। त्यसै गरी यहाँनिर दिएको छ नम्बर अफ एक्ज्याक्टली वान भन्नुहोस् अथवा नम्बर अफ ओन्ली वान, दुइटैको अर्थ एउटै हो। यसलाई संकेतमा कसरी लेख्नु छ त्यो बुझ्यौ है। नम्बर अफ एक्ज्याक्टली वान बुझ्नुहोस् अथवा number of only in one बुझ्यो। यसलाई नेपालीमा लेख्नु पर्यो भने नम्बर अफ ठिक एउटा अथवा नम्बर अफ एउटा मात्र छ भने यानि यसको मतलब number of only in A plus number of only in कति? बी। यो दुइटै जुन हुन्छ नि के को बराबर हुन्छ? नम्बर अफ एक्ज्याक्टली वान को मतलब नम्बर अफ ठिक एउटा मात्र भनिदियो भने त्यो कन्डिसनमा जोड्नु, यानि यो पार्ट र यो पार्टलाई एड गरिदियो भने नम्बर अफ ठिक कति? एउटा मात्र जनाउँछन्। त्यसै गरी number of at least one भन्नुहोस् अथवा number of either A or B or both, number of at least one अथवा number of either A or B or both छ भने यसलाई नम्बर अफ हामी कसरी लेख्न सक्छौँ? ए युनियन कति? बी हामी लेख्न सक्छौँ। त्यसै गरी यहाँनिर दिएको छ नम्बर अफ बोथ, बोथको मतलब दुवै, दुवैको मतलब हामी यहाँनिर के बुझ्ने? साझा बुझ्नु होला। त्यसलाई संकेतको रूपमा यसरी लेख्ने number of A intersection B. त्यसै गरी who do not like both A and B अथवा who do not like any of A and B, यानि ए र बी दुवै मन नपराउनेहरूको समूह अथवा ए र बी कुनै पनि मन नपराउनेहरूको समूह, यानि नेगेटिभ सेन्स आइरहेको छ भने कतिवटाको समूह छ? दुईटा छ भने त्यो दुईटीको कम्प्लिमेन्ट लेख्नु होला, तिनटा छ भने तिनटाको कम्प्लिमेन्ट लेख्नु होला। त्यहाँनिर त दुईटा सेट छन्, त्यहाँनिर यसलाई यसरी लेख्नुहोस्, number of A union B को कति कम्प्लिमेन्ट, यानि who do not like both A and B अथवा who do not like any of A and B। त्यसै गरी अर्को यहाँनिर दिएको छन् who do not like only both A and B, A र बी दुवै मात्र मन नपराउनेहरूको संख्या अथवा who like at most one, बढीमा एउटा मात्र मन पराउनुको अर्थ यहाँनिर के हुन्छन्, यसलाई संकेतमा लेख्नु पर्यो भने सेट ए एन्ड बी जुन दिएको छ नि इन्टरसेक्सनको के बुझ्ने? कम्प्लिमेन्ट बुझ्नु होला। कुन कन्डिसनमा यदि यस्तो किसिमको शब्द प्रयोग गरिएको छ भने, वर्ड प्रयोग गरिएको छ भने who like at most one अथवा बढीमा एउटा मन पराउनेहरू अथवा ए र बी दुवै मात्र मन नपराउनेहरूको संख्या छ भने number of A intersection B को कति कम्प्लिमेन्ट बुझ्ने। अब म्याक्सिमम र मिनिमम भ्यालुको लागि कुन कन्डिसनमा हामी म्याक्सिमम भ्यालु बुझ्छौँ र कुन कन्डिसनमा यसको भ्यालु जुन हुन्छ नि त्यो मिनिमम हुन्छ है। त यहाँनिर बुझ्नुहोस् है, यदि ए र बी डिसजोइन सेट छ भने, कुन सेट? डिसजोइन सेट, अल्गिएका समूह छन् भने यसलाई ए बुझ्नुहोस् र यसलाई के बुझ्नुहोस्? बी सेट है। If A and B are disjoint set, यदि ए र बी अल्गिएका समूह, अल्गिएका समूहको मतलब ए र बी मा यो साझा सदस्य छैन, यसलाई अल्गिएको समूह हामी भन्छौँ है। जब कमन एलिमेन्ट हुँदैन भने दिएको दुईवटा जुन सेट जुन हुन्छ नि त्यो सेट कुन सेट? डिसजोइन सेट हुन्छ। फर्स्ट नम्बर, कुन कन्डिसनमा यसको मान म्याक्सिमम हुन्छ र कुन कन्डिसनमा यसको मान मिनिमम हुन्छ? एकछिन यसैबाट हामी पहिला बुझौँ त, ए र बी मा केही साझा छ? जब साझा छैन भने यसको भ्यालु के भइहाल्छ? जिरो। त number of A intersection B भयो भने त्यो कन्डिसनमा यसको भ्यालु के भइहाल्छ? मिनिमम। मिनिमम भ्यालु हुन्छ। कुन भ्यालु हुन्छ? मिनिमम। र म्याक्सिममको अर्थ हुन्छ यो नम्बर अफ कति? ए युनियन बी। यसको कन्डिसनमा यो ए र बी लाई हामी के गर्ने गर्छौँ? जोड्ने गर्छौँ है। यसलाई यसरी लेख्ने है, number of A union B has the maximum value कुन कन्डिसनमा? जुन कन्डिसनमा ए र बी मा कुनै पनि सदस्य साझा छैन। त्यसै गरी number of A intersection B has the minimum value, यानि number of A intersection B को न्यूनतम मान यदि साझा छैन भने त्यो कन्डिसनमा यसको न्यूनतम भ्यालु जिरो हुन्छन्। यदि डिसजोइन सेट अल्गिएको छ भने त्यो कन्डिसनमा number of A union B को मान जुन हुन्छ नि त्यो के हुन्छ? म्याक्सिमम हुन्छ। यसलाई संकेतको रूपमा लेख्नु पर्यो भने number of A plus number of यो कति? बी। र यो number of A intersection B को भ्यालु यो कति? जिरो। कुन कन्डिसनमा? जुन कन्डिसनमा यसको मान, मानको मतलब ए र बी मा यो साझा सदस्य हुँदैन। क्लियर? त्यसै गरी आउनुहोस् next, if the set B is the subset of A, यदि ए को उपसमूह बी छ, बी भए, ए को उपसमूह के छन्? बी भए, यदि समूह ए को उपसमूह के छन्? बी छ भने त्यो कन्डिसनमा यसको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु यहाँनिर बुझ्नुहोस्, number of A union B has the minimum value, यदि ए को उपसमूह बी छ भने, कसको? ए को उपसमूह बी छ भने त्यो कन्डिसनमा number of A union B को मान जुन हुन्छ नि त्यो के हुन्छन्? सानो, थोरै मान निस्किन्छन्, मिनिमम भ्यालु हुन्छ। कुन भ्यालु हुन्छन्? Minimum value. And number of A intersection B has the maximum value, यानि number of A intersection B को अधिकतम मान कति हुन्छ? यानि बढी मान हुन्छन्। अधिकतम मान कुन कन्डिसनमा? Number of A intersection B मा। न्यूनतम मान कुन कन्डिसनमा? Number of A union B को। कुन कन्डिसनमा? जुन कन्डिसनमा ए को उपसमूह के हुन्छन्? बी हुन्छन्। र यसलाई संकेतको रूपमा लेख्नु पर्यो भने यदि ए को उपसमूह बी छ भने यो कन्डिसनमा number of A union B बराबर यो कति हुन्छन्? नम्बर अफ यो कति? ए। र number of A intersection B बराबर यो कति हुन्छन्? नम्बर अफ यो कति? बी। कुन कन्डिसन? जुन कन्डिसनमा ए को उपसमूह के छन्? बी छ भने number of A union B बराबर नम्बर अफ कति? ए। यहाँबाट निस्केको भ्यालु के हुन्छन्? मिनिमम हुन्छन्। Number of A intersection B बाट निस्केको भ्यालु जुन नम्बर अफ बी जुन हुन्छ नि त्यो के हुन्छ? म्याक्सिमम हुन्छ। यो हो बेसिक कन्सेप्ट पहिलो एक्सर्साइजको लागि। यति हामीले बुझिसकेपछि नि हामी सजिलै एक्सर्साइज भित्र भएका जति जुन समस्याहरू जुन छ नि त्यो समस्याहरू हामी के गर्न सक्छौँ? सजिलै बनाउन सक्छौँ। त्यसकारण राम्रो बन्नुहोस्, राम्रो बन्नलाई के गर्नुहोस्? उत्प्रेरित हुनुहोस्। त्यसपछि जीवनमा हामी धेरै के गर्न सक्छौँ? हामी राम्रो गर्न सक्छौँ है।